यहाँलाई जय मसीह छ।
जय मसीह।
हजुर, अहिले चाहिँ विशेष गरेर हामी नेपाली मण्डलीले भोगिराखेका समस्या र त्यसका निराकरण के हुन सक्छन् भन्ने बारेमा यहाँसँग कुराकानी गर्न गइराखेका छौँ। यो समय दिनुभएको लागि सर्वप्रथम यहाँलाई धन्यवाद छ।
हस्।
अहिले तत्कालीन नेपाली मण्डलीले भोगिराखेको समस्या यहाँलाई के हो जस्तो लाग्छ, त्यो बारेमा स्पष्ट पारिदिनुहोस् न।
एउटा ठुलो समस्या मैले देखेको छु, झुटा शिक्षाहरू बिगबिगी भइरहेको र यो झुटा शिक्षाको कारणले अहिले नेपालका स्थानीय मण्डलीहरूलाई ठुलो चुनौती आएको छ र विभिन्न धर्मावलम्बीहरूले पनि दबाब दिने काम र राजनैतिक तर्फबाट नै दबाब दिने काम र सरकार पक्षबाट पनि दबाब दिने काम आएको छ। किनकि हामी नेपाली चर्चले चाहिँ के गर्दैनौँ भने मानिसलाई बलजबस्ती धर्म परिवर्तन गराउने काम गर्दैनौँ। तर अहिले नेपालका स्थानीय मण्डली जो छन् तिनीहरूलाई एउटा आरोप लागेको छ र नेपाली चर्चहरूले चाहिँ खालि धर्म परिवर्तन गराउँछन्, तर त्यो नेपालका साँचा क्रिस्चियनहरूले चाहिँ यस्तो काम गर्दैनन्, यी झुटा शिक्षाहरूले गरेका हुन्। त यिनीहरूको कारणले नेपाली मण्डलीलाई एउटा ठुलो चुनौती आएको छ र समस्या आएको छ। अर्को एउटा समस्या हेर्नुहुन्छ भने नेपालका चर्चहरू अलि छाडा भयो कि जस्तो लाग्यो। अनि एउटा पास्टर चित्त बुझेन भने अर्को एउटा व्यक्ति फुटेर गएर अर्को चर्च सुरु गर्ने र त्यही मण्डलीका विश्वासी तानेर उता लैजाने र एउटा होडबाजी भयो। यो पनि एउटा ठुलो विकृति छ र चुनौती छ। र यसमा पनि अब अघि हजुरले भने जस्तै कतै एउटा परिषद बनाएर एउटा निर्णायक बडी बनाउनु पर्छ कि जसले यस्ता समस्याहरूको निराकरण गर्न सक्छ भन्ने एउटा मैले महसुस गरेको छु। र अब सरकार र नेपाली मण्डलीको बीच, सरकार र नेपाली मण्डलीको बीच अझै पनि दूरी छ, सँगै आउन सकेको छैन, सामञ्जस्य गर्न सकेको छैन र यी आएका शङ्का उपशङ्का जुन छन् मण्डलीप्रति त्यसलाई निराकरण गर्न सकेको छैन। यसकारण सही मान्छेहरूको छनौट गरेर सरकार समक्ष यस्ता वार्ता गर्ने, सरकार समक्ष गएर कुराकानी गर्ने र यस्ता शङ्का उपशङ्काहरू निराकरण गर्ने व्यक्ति छानेर मण्डलीले यो कामको निम्ति तयारी गर्नुपर्छ कि जस्तो मलाई लाग्छ।
हजुर।
र अर्को कुरो भन्ने हो भने चर्च फुटेको फुटै भएको कारणले आर्थिक समस्या मैले देखेको छु र समयको बर्बाद भएको देखेको छु। अनि बिना सित्तैमा बल, डुप्लिकेट काममा बल खर्च भएको देखाएको छु।
हजुर।
र फेरि चर्च फुटिसकेपछि एउटा चर्चले अर्को चर्चको विरोध गर्ने प्रक्रिया बढेको छ, जुन बडो दूषित वातावरण हो क्रिस्चियन समुदायमा। यस्तो हुन नहुने पर्ने हो, तर यो शिक्षाको अभाव भयो, सही शिक्षाको अभाव भयो, परिपक्वताको अभाव भयो। त्यसै कारण अहिले राम्रो पास्टरको पनि चित्त नबुझेर गएको व्यक्तिले बदनाम गरिरहेको देखिन्छ। अनि राम्रै गरेको इमान्दारी पास्टर छ भने उसलाई डलर खाने भनेर त्यही फुटेर गएको पास्टरले भन्छ। यस्ता विकृतिहरू, समस्याहरू चर्चभित्र आएका छन्। र अर्को विकृति भन्नुहुन्छ, हुन त कहिले कहिले फुट्नु नराम्रो होइन, फुट्दा वृद्धि पनि भएको छ, तर यो फुट्नु नै नराम्रो होइन, तर फुटेर फेरि यसलाई मेलमिलाप गर्न नसक्नु, क्षमा दिन नसक्नु र एकले अर्कालाई स्वीकार्न नसक्नु, यो त विकृति हो। त्यसकारण अनि छुटेर जानेले पनि महसुस गर्न नसक्नु र जो फुटेर गएको भाइ छ उसलाई मुख्य चर्चको पास्टरले क्षमा दिन नसक्नु, यो पनि त समस्या छ। यसरी यस्ता परिस्थितिहरू अहिले हाम्रो चर्चमा भोग्नु परेको छ। र अबका दिनहरूमा चर्च वृद्धि पनि व्यापक भएको छ। अब यसरी व्यापक वृद्धि भएको चर्चलाई कसरी सम्हाल्ने, कसरी एउटा विकल्प खोज्ने, सही बाटोमा डोराउने र आउने पिँढीहरूलाई कसरी त्यो बाटोमा हिँडाउने, यो पनि हाम्रो निम्ति चिन्ताको विषय बनेको छ। र अब अहिले युवा पुस्ताहरू छन्, बडो जोसिला छन्, बल शक्ति छ, बुद्धि ज्ञान पाएका छन्, उनीहरू संसारका सबै ज्ञानहरू आर्जन गरेका छन्, इन्फर्मेसन लिएका छन्, फेरि अहिलेको इलेक्ट्रोनिक युगमा उनीहरू सबै दक्ष छन्। अनि यस्ताहरूलाई फेरि यो ट्रेडिसनल पाराको चर्च स्वीकार योग्य हुँदैन। त्यस कारण अब चर्चले यो नयाँ नयाँ पिँढीलाई या नयाँ पुस्ताहरूलाई सुहाउँदो खालको चर्चको पनि आवश्यकता छ। त्यस कारण पास्टरहरू आफै बुद्धिमानी भएर अब यतातिर सोच्नुपर्छ। अर्कोतिर हेर्ने हो भने चर्च फुटेको जुन छ नि, चर्च फुट्नुभन्दा अगाडि नै पास्टरले सोच्नु पऱ्यो नि, गएर हेर्नु पऱ्यो नि त, अनि पो चर्च फुट्दैन। फुट्नुभन्दा अगाडि नै बरु त्यो भाइलाई प्रार्थना गरेर सम्झाइ बुझाइ बरु एकातिर राखिदिनु, त्यो समस्याका उपायहरू हुन्, ताकि त्यो भाइ र पास्टरको बिचमा सुमधुर सम्बन्ध भइरहेको होस्। अनि आफ्नो दर्शन बोझ हालेर पठाइदिएको छ नि त्यो भाइले पनि राम्रोसँग काम गर्न सक्छ। त्यस कारण अहिले थुप्रै थुप्रै चुनौतीहरू छन् र अहिले विशेष गरी चर्चलाई एउटा नराम्रो दोष के आएको छ भने डलर खान्छन्, धर्म परिवर्तन गर्छन् भन्ने जो एउटा आरोप छ, यो आरोपको पनि हामी क्रिस्चियनहरू अब डटेर यसको खण्डन गर्नुपर्छ। र क्रिस्चियन मिडिया होस् या सबैलाई समान दृष्टिकोणले हेर्ने खालका मिडिया हुन्, सेकुलर मिडिया हुन्, यिनीहरूको सहयोग लिएर यस्ता आरोपहरू जो झुटा आरोप हुन् यिनीहरूको खण्डन गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो पनि प्रेममा र सद्भावमा, यो होइन है भनेर खण्डन गर्न सक्नुपर्छ।
हजुर। हजुर, यहाँले जुन धेरै समस्याहरू नेपाली मण्डलीहरूले भोगिराखेका छ अहिले भन्ने कुराहरू चित्रण गर्नुभयो, त्यसको निराकरण चाहिँ कसरी हुनसक्छ त्यो बारेमा पनि यहाँको धारणा के हो स्पष्ट पारिदिनुहोस्।
हो, बडो राम्रो प्रश्न राख्नुभयो। यसको लागि चाहिँ अब यो देशको निम्ति बोझ लिने, चिन्तन मनन गर्ने, अब मण्डलीको भविष्य कतातिर जाँदैछ भनेर सोच विचार गर्ने पास्टरहरूको र उस्तै उस्तै माइन्ड सेट भएका पास्टरहरू बसेर छलफल गर्ने र मण्डलीको हितको निम्ति चिन्तन मनन लिएर यो विषयमा छलफल गरेर एउटा सही मार्गदर्शन मण्डली अबको मण्डलीलाई कसरी दिन सकिन्छ भनेर अब सबै बोझ र दर्शन भएका पास्टरहरूसँगै आएर छलफल गर्नु र यसको लागि निराकरणका उपायहरू खोज्नु पर्छ कि जस्तो मलाई लाग्छ।
जस्तो कि अघि यहाँले युवा पुस्ता अहिले भनौँ न एडभान्स छन् र नेपाली मण्डली ट्रेडिसनल टाइपले चलिराखेको छ भन्ने कुराहरू गर्नुभयो। अब यहाँले जुन कुरा गर्नुभयो, अब जस्तो कि अब कति आत्मिक कुराहरू त अहिलेको चलेको ट्रेन्डमा ढाल्न सकिन्छ र?
तपाईँले एकदम अब त मण्डलीभित्र त्यस प्रकारका वातावरणहरू सिर्जना गर्नु पर्यो। कसरी युवा पुस्तालाई तान्न सकिन्छ अनि हाम्रा कुरा सुन्ने कसरी बनाउन सकिन्छ, त्यहाँ उनीहरूलाई एक्सेप्ट गर्न जान्नु पर्यो, उनीहरूलाई माया पनि दिन जान्नु पर्यो, अनि वातावरण पनि त्यस्तो बनाइदिन सक्नु पर्यो। अनि किनकि नत्र भने त अहिले मैले देखेको पुरानो पुस्ता र नयाँ पुस्ताको बिचमा धेरै अन्तराल भएको देखिसकेको छु, ग्याप भएको देखिसकेको छु। अब यस्तै अवस्थामा छोडेर हामी चुप लाएर बस्यौँ भने त भोलिको पुस्ताकोले कुन बाटो लिन्छ होला भन्ने चिन्ता भइसकेको छ। त्यसकारण उस्तै उस्तै माइन्ड भएका व्यक्तिहरू बसेर अबको मण्डलीमा वर्सिप कस्तो राख्ने, वचन दिने तरिका कस्ता हुनुपर्ने, ताकि सत्यतामा तलमाथि नपारिकन हामीले अबका युवा पुस्ताहरूलाई सन्तुष्ट पारेर प्रभुमा डोराउने उपायहरू खोज्नु परेको छ, ताकि एक पुस्तापछि अर्को पुस्तामा पनि परमेश्वरको महिमा हुन सकोस्। अहिले यसरी नै हेर्दै बस्यो भने त मैले देख्दैछु अहिले युवा पुस्ताहरूले वचन सुन्न पनि ध्यान दिँदैनन्। उनीहरू त एकछिनको हल्ला खल्लामा र एकछिनको इमोसनल कुरामा अनि भावनाका गीतहरू गाएर उनीहरू यसरी अघि बढ्दै गरेको देखेको छु। अनि मलाई आजकल खुसी लागेको छ, कोही कोही यी सङ्गीत बनाउने भाइ बहिनीहरूले बडो राम्रो गीतहरू, आत्मिक गीतहरू बनाएका छन्, समर्पणका गीतहरू बनाएका छन्, प्रभुसँग प्रेमको विषयमा भजनहरू गीतहरू बनाएका छन्, क्रिस्चियन गीतहरू। यसले पक्कै पनि मेरो विचारमा अब हाम्रा युवा पुस्ताहरूलाई एउटा थिङ्क गरेर सिकाउँछ जस्तो, सहयोग पुर्याउँछ जस्तो लागेको छ। अनि म प्रभुलाई धन्यवाद दिन्छु, यो युवा पुस्ताहरूले भोलि गीत मात्रै नगाएर एउटा पास्टरको सेवकाई गरिदिएर युवा पुस्तालाई डोराउने काम, उनीहरूको भावना बुझेर, उनीहरूका विचार बुझेर अनि ती युवा पुस्तालाई डोराइदियो भनेदेखि मेरो विचारमा अहिलेका धेरै युवाहरू जो अलिकति पन्छिएर बसेका छन् नि, ती युवा पुस्ताहरू फेरि प्रभुलाई प्रेम गरिने अनि एउटा उदाहरणीय बन्ने हुन सक्छन् कि जस्तो मलाई लाग्छ है हजुर।
हजुर, यहाँले अघि कुरा गरिसक्नु भएछ कि जुन अहिले युवा पुस्ता परिवर्तन भएको छ र मण्डलीमा हुने गतिविधिहरू अलिक केही परिवर्तन हामीले गर्नुपर्ने देखिन्छ भन्ने कुराहरू गर्नुभयो।
निश्चित कुरा हो।
तर पहिला एक समय यस्तो थियो, नेपाली मण्डलीमा गुरुबाहरूले सिकाउनुहुन्थ्यो हामीले टिभी हेर्नु हुँदैन, फिल्म हेर्नु हुँदैन। त्यो जमाना र अहिलेको जमानामा अहिले फेरि टेक्नोलोजीले धेरै फड्को मारेको छ।
पारिसक्यो।
त्यो हिसाबले अबको मण्डली चाहिँ कसरी अगाडि बढ्नुपर्ने जस्तो लाग्छ यहाँलाई?
अब यहाँले बडो सान्दर्भिक कुरा गर्नुभयो र हामी अहिले यही भोगिराखेका छौँ र हामीलाई पनि गाह्रो भइरहेको छ। यसै कारण यो समयको परिवर्तनको सँगसँगै पास्टरहरूले पनि नयाँ टर्मोलोजीहरू अपनाउनु पर्यो, नयाँ नयाँ शब्द चयन गर्न जान्नु पर्यो, अहिलेको परिवेशको भाषाहरू बोल्न सिक्नु पर्यो र डे टु डे अहिलेको युवा पुस्तामा चलिआएका भाषाहरू, शब्दहरू के छ त्यसलाई प्रयोग गर्न जान्नु पर्यो। अब हामी सधैँ बुढाबुढीलाई मात्रै वचन सुनाएर त भएन, किनकि हाम्रो दर्शन त फेरि नयाँ पुस्तामा पनि जानु पर्यो। त्यसको लागि हो भने त्यस क्षेत्रमा पनि पास्टरले चिन्तन मनन गर्नु पर्यो र आफूलाई पनि त्यसमा डेभलप गर्नु पर्यो। जस्तो कि म र मेरो श्रीमती यही विषयमा छलफल गर्छौँ अनि हामीलाई चिन्ता लागिसक्यो, यो 2 वर्ष 3 वर्षको बिचमा हामीले धेरै युवा पुस्ताहरू गुमाएको महसुस गऱ्यौँ, किनकि हामीले उनीहरूको भावना बुझ्न सकेनौँ, हामीले उनीहरूको रहनसहन चाल चलन बुझ्न सकेनौँ र उनीहरूको यो इच्छा र योजना पनि बुझ्न सकेनौँ, किनकि हामी मेजोरिटी बुढाबुढीहरूको बिचमा व्यस्त भयौँ, यिनीहरूलाई नेग्लिजेन्स गरेको महसुस भयो। त्यसो अहिले त जति गुमायो गुमायो, अब त गुमाउनु हुन्न भन्ने होस आइसकेर अहिले हामीले नानीहरूलाई ध्यान दिन लागेका छौँ र सम्हाल्न लागेका छौँ भने टिनेजरहरूलाई सम्हाल्न लाग्यौँ, किनकि यी टिनेजर नै भोलि गएर के बन्छन् त? युवा पुस्ता बन्छ। अनि यी अबका अहिले जुन हामीले ह्यान्डल गरिरहेका टिनेजरहरू छन्, यिनीहरू आज्ञाकारी छन्, वचन पढ्छन्, वचनको एनालाइसिस गर्छन्। त्यति मात्र होइनन्, यी टिनेजरहरू बरु समर्पित पनि भएका छन्। अनि यिनीहरू युवा पुस्ता भएर युवाहरूलाई डोराउन लागे भने कति ठुलो आशिष हुन्छ चर्चको। अनि चर्चमा एउटा आशा पलाएर आउँछ, ए भविष्यको निम्ति पिल्लरहरू त यिनीहरू हुन् नि, यिनीहरू छन् नि त, चर्च मर्दैन है भन्ने एउटा आशा चाहिँ अहिले पलाएर आएको छ। यसै कारण पास्टरमा पनि सुधार आउनुपर्छ र पास्टरमा पनि एउटा ज्ञान हुनुपर्छ अनि युवा पुस्ताको निम्ति सोच विचार गर्ने सोच पनि हुनुपर्छ। र ओहो, चर्च भनेको त यी बुढाबुढी मात्रै होइनन्, युवाहरू पनि त हुन्। चर्च भनेको युवा मात्रै होइनन्, यी टिनेजर पनि त हुन् नि, अनि यी नानीहरू पनि त हुन् नि। त्यसकारण एउटा समस्तगत रूपमा मण्डलीको पास्टरले हेर्नुपर्छ। बुढा वृद्ध आमा यता वृद्ध भएर मरेकाहरूलाई गाड्न मात्रै होइन, भर्खर जन्मेका नानीहरूलाई समेत के गर्नुपर्छ त हेरविचार गर्ने त्यो सोच र विचार भयो र तिनीहरूका भाषाहरू, उनीहरूले प्रयोग गर्ने शब्दहरू अनि उनीहरूको चालचलनहरू, उनीहरूको संस्कारलाई पास्टरले राम्रो निहालेर अध्ययन गरेर अनि उनीहरूलाई रिच आउट गर्ने र उनीहरूको हृदयलाई तान्न सक्ने, सोचलाई आफूतिर ड्र गर्न सक्ने पास्टर चाहिँ क्यापेबल हुनुपर्छ जस्तो मलाई लाग्छ अहिले।
जस्तो कि सुनिन्छ हामीले यदाकदा अहिलेको युरोपियन कन्ट्रीहरूमा त्यहाँ चाहिँ मण्डलीमा बुढाबुढी मात्रै छन्, अहिलेका जवान पुस्ताहरू चर्चमा छैनन् भन्ने कुराहरू हामी सुन्छौँ।
ज्यू, हो
के त्यहाँका त्यो मण्डलीका पास्टरहरूले जवान पुस्तालाई सही किसिमले डोर्याउन नसकेरै त्यो अवस्था आएको हो भन्न खोज्नु भएको यहाँले?
हो, म धेरै अमेरिकन चर्चहरूमा गएँ। दुःखको कुरो, मैले धेरै चर्चमा युवाहरू देखिनँ। यो सबै चर्चमा लागू हुँदैन, तर धेरै चर्चमा यो देखेँ। अनि नानीहरू त देख्दै देखिनँ। अब त्यो विभिन्न कारण छन्। एउटा कारण के छ, अब एउटा कारण के छ त, उनीहरू पढ्न जान्छन्, एउटा ठाउँ छोडेर अर्को ठाउँमा पढ्न जान्छन्, त्यसले गर्दा पनि चर्चमा इफेक्ट पर्छ। दोस्रो, अमेरिका जस्तो देशमा चाहिँ के हुन्छ भने माइग्रेसन छिटो छिटो हुँदो रहेछ, त्यो कारण पनि हो। र अब तेस्रो कुरो मैले भनौँ भने चर्चले बिस्तारै बिस्तारै आर्थिक स्रोत गुमाउँदैछ, त्यो एउटा देखेँ। र अन्तमा मैले भन्नुपर्दा पास्टरले समस्तगत रूपमा त्यो दर्शन देखेन। अब जवानहरूले र नानीहरूले त पैसा दिन सक्दैनन्, वृद्ध आमा बाबुहरूले त पैसा दिन्छन्, पेन्सन पाकाएर आएका हुन्छन्, रिटायर हुन्छन्, उनीहरूसँग पैसा छ। त्यसै कारण उनीहरूले तिनीहरूलाई मात्रै सम्हाले, जसले गर्दा मैले 1500 मेम्बर भएको चर्च सुकेर 11 जनामा आएको देखेँ, जुन चर्चमा म आफै प्रचार गरेर आएको छु। र त्यसमा पनि फेरि संस्थामा पनि भर पर्छ, दर्शनमा भर पर्छ। कति चर्चहरूले बरु लिबरल टाइपको शिक्षा दिन लाए, त्यसले गर्दा पनि त्यो भयो भने कति चर्चले युवा पुस्ता, टिनेजर नानीहरूको निम्ति दर्शन देखे, ओहो वृद्ध आमा बुवाहरू एक दिन मरेर गएपछि त चर्च त रहँदैन, त्यस कारण हामीले त एउटा सञ्जाल बनाउनुपर्छ भनेर उनीहरूले युवा पुस्ताहरूलाई अनि हुर्कँदै गरेकाहरूलाई र नानीहरूलाई समेट्न लाए, रिच आउट गर्न लाए, सुसमाचार सुनाउन लाए, अनि स्कुलका नानीहरूको बिचमा उनीहरूले उत्साह दिन लाए, मोबिलाइज गर्न लाए, अनि स्कुलबाट नानीहरू रिच आउट हुन लाए, अनि चर्चमा चाहिँ टिनेजरहरू, जवानहरू र नानीहरूको वृद्धि हुन लाग्यो। अनि यस्तो चर्च चाहिँ ब्यालेन्स भएको मैले देखेँ। त्यस कारण अहिले हाम्रो आशिष चर्चले पनि एक प्रकारले नानीहरूलाई बढी प्राथमिकता दिँदैछ र टिनेजरहरूलाई प्राथमिकता दिँदैछ, ताकि यिनीहरू भोलि गएर नानीहरू चाहिँ टिनेजर हुन सकुन् असल, र यी टिनेजर जवानहरू हुन सकुन्, र यिनीहरूले प्रभुलाई प्रेम गर्न सक्ने, आफ्ना विश्वासीहरूको रेखदेख गर्न सक्ने, सेवा गर्न सक्ने, मण्डलीमा समर्पित हुने, मण्डलीका योजनामा सहयोग पुर्याउने, सेवा दिने र स्कुलमा कलेजमा गएपछि उनीहरूले आफ्नो विश्वास बाँड्न सक्ने हुन सकुन् भनेर अहिले यस प्रकारको हामीले योजना बनाएका छौँ। अनि हामी बडो सन्तुष्ट छौँ। आशा छ नेपालका सबै चर्चहरूले यस क्षेत्रमा नेग्लेक्ट गर्ने छैनन् र जवानहरू जित्नलाई, टिनेजरहरूलाई जित्नलाई र नानीहरूलाई जित्नलाई मण्डलीलाईमा सही वातावरणको उपलब्ध गराउन सकोस् भन्ने मैले आशा गरेको छु।
हजुर, अहिले पछिल्लो समयमा टेक्नोलोजीले धेरै फड्को मारेको छ। एक समय यस्तो थियो, नेपाली मण्डलीहरूले ट्र्याक्स बाँडेकै भरमा, सुसमाचार व्यक्तिगत रूपमा सुनाएकै भरमा धेरै विश्वासीहरू चर्चमा आएको अवस्था थियो।
हो हो।
र अहिले पछिल्लो समय टेक्नोलोजीले मानिसहरूलाई धेरै व्यस्त बनाएको छ। अबको नेपाली मण्डलीहरूले आफ्नो सुसमाचारको तरिका, सुसमाचार सुनाउने तरिका के परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
हजुरले यो प्रश्न राखिहाल्नुभयो। पुरानालाई पनि यथावत राख्दै र यो मोडर्नाइज टेक्नोलोजी जुन छ र समयको परिवर्तन अनुसार हामी जानुपर्छ। एकैचोटि सबै कुरा यी पुराना कुरा काम लाग्दैन भने छोड्नु पर्दैन, तर यी गर्दा गर्दै पनि यो टेक्नोलोजीलाई चलाएर अब सुसमाचार सुनाउने काममा यो अभियानको रूपमा गऱ्यो भने मेरो विचारमा झन् तीव्र सुसमाचारको काम र आत्मा जित्ने काम र मानिसहरूको बिचमा परमेश्वरको वचन पुर्याउने काम हुनसक्छ जस्तो मलाई लाग्छ।
हजुर, अघि यहाँले जुन यहाँसँग कुराकानी गर्दाखेरि नेपालको मण्डलीहरूले भोगिराखेको समस्याहरू भन्नुभयो, त्यसको निराकरण पनि गर्न सकिने उपायहरू यहाँले बताउनु भयो।
हो हो।
अघि जुन यहाँले अलिकति प्रसङ्ग जोड्नु भएको थियो, विभिन्न मण्डलीका पास्टरहरू जो विचार मिल्ने पास्टरहरू बसेर एउटा बाटो कसरी पहिलाउने भन्ने बारेमा छलफल गर्न सकिन्छ भन्नुभएको थियो। कि यहाँले त्यो छलफललाई एउटा परिषदको रूपमा लिन सकिन्छ भन्न खोज्नुभएको हो?
भोलि गएर एउटा परिषद पनि बनाउन सकिन्छ। विभिन्न सङ्घ संस्था, सम्प्रदाय, चर्चहरूको सहभागितामा, र यसले कुनै चर्चलाई पनि हस्तक्षेप नगरी, उनीहरूको स्वतन्त्रतामाथि कन्ट्रोल नगरी एउटा चर्चमा आउने विकृतिको विषयमा र सरकारबाट आउने दबाबहरू हुन्छ त्यतिखेर यो परिषदले चाहिँ बसेर छलफल गरोस् र मण्डलीमा अन्तर्क्रिया गरोस् र एउटा निचोड लिएर, सबैको सल्लाहको निचोड लिएर अब सरकारको समक्ष कसरी हामी उपस्थित हुने र जुन सरकारले गरेको व्यवहार यो ठिक छैन भनेर कसरी हामी प्रस्तुत हुने भनेर छलफल गर्न सकिन्छ र मण्डलीमा आउने विकृति पनि हटाउन सकिन्छ, सरकारसँग समन्वय पनि गर्न सकिन्छ। तर चाहिँ यसमा आउनेहरू चाहिँ तेरो मेरो भन्ने होइन, मेरो सम्प्रदाय मेरो सङ्घ संस्था भन्नु भएन, यो निष्पक्ष खालको सोच राख्नेहरू आएर यस्तो एउटा परिषद बनाइयो भने बरु राम्रो। तर यो परिषद बनाउनुभन्दा अगाडि एउटा बृहत छलफल गर्नु राम्रो र सबैबाट सहमति सल्लाह लिएर मार्गदर्शन लिएर काम गर्नु चाहिँ राम्रो हुन्छ। हतासिनुभन्दा छलफल गर्ने, प्रार्थना गर्ने र आफ्ना विचारहरूको आदान प्रदान गरिराख्ने, एउटा मन्थन गर्ने, त्यस्तो विकास गरेर अनि बल्ल परिषदमा आउनु राम्रो होला जस्तो मलाई लाग्छ।
अब आगामी दिनमा नेपाली मण्डलीको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ यहाँले?
अब यस अहिलेको यो जुन स्थिति हेर्दा नेपालको मण्डली साँच्चै नै आशा लाग्दो छ, एकदम राम्रो बढेको छ। यद्यपि त्यहाँ सानातिना त्रुटि, कमी कमजोरी हामी देख्छौँ। अब हामीले भने जस्तो प्रकारले कतिले सेवा गरेका हुँदैनन् अनि उच्छृङ्खल पाराले पनि गरेका हुन्छन् अनि कहिले कहिले गलत म्यासेज सन्देश के अरे पठाइदिएका हुन्छन्, किनकि ढङ्ग नपुर्याएको कारणले। तैपनि मैले देखेको छु अहिले साउथ एसियामा भन्ने हो भने सबभन्दा तीव्र गतिले बढेको चर्च नेपालको हो र यो चर्चमा सही ढङ्गले सिकाउन सक्यौँ, मार्गदर्शन दिन सक्यौँ र फ्युचर अगुवाहरू निर्माण गर्न सक्यौँ भने मलाई जहाँसम्म छ नेपालको मण्डली एउटा विश्वमै उदाहरणीय मण्डली बन्छ। अनि तर मण्डलीमा अब दर्शन भएका व्यक्तिहरू हुनु पर्यो अनि परमेश्वरको इच्छा बुझेर डोरिने मान्छेहरू हुनु, अगुवाहरू हुनु पर्यो र नयाँ पुस्तालाई पनि अब समेट्नुपर्छ र उनीहरूलाई लिडरसिपमा डेभलप गर्नुपर्छ भन्ने सोच खालका अगुवाहरू हुनु पर्यो, ताकि मण्डली बढेर मात्रै हुँदैन, मण्डली बढिसकेपछि त्यसलाई नेतृत्व गर्ने लिडरहरू, अगुवाहरू पनि को पनि खाँचो हुन्छ। यसै कारण अहिलेको यो जेनेरेसनको अगुवाले अब नेक्स्ट जेनेरेसनको आइडिया लिनु पर्यो र तयारीको निम्ति उनीहरूले पहल गर्नु पर्यो र उनीहरूलाई आत्मिक तवरले परमेश्वरलाई प्रेम गर्ने, परमेश्वरमा समर्पित हुने, आज्ञाकारी हुने, उहाँको दर्शनलाई समात्ने र पैसामुखी भन्दा पनि उनीहरू आफ्नो सेवामुखी हुन सकुन्। र अर्को कुरो यहाँ मैले देख्छु, नेपालका मण्डली कतै कतै भोलि गएर दलित वर्गको रूपमा जान्छ कि भन्ने मैले डर मानेको छु। किनकि खालि हामी आत्मिक कुरामा एकोहोरो मात्रै जोड दियौँ, तर आर्थिक, सामाजिक, बौद्धिक क्षेत्रमा हामीले जोड दिएनौँ भने डेन्जरस छ। यसकारण म आफूले पनि भोगेर आएको, जब म हुर्कँदै गर्दा मैले एक कप चिया कसले खुवाउला भन्ने आशामा हुँदा खान पाइँदैन थियो। अब नेपालको मण्डली आर्थिक कुरामा पनि सक्षम हुनुपर्छ। अब मण्डलीले युवा पुस्तालाई जब क्रिएटको रूपमा पनि सिकाइदिनुपर्छ अनि आत्मनिर्भर हुन कुरा सिकाउनुपर्छ। अहिले सरकारले यत्रो जोड दिएको छ कृषिमा, के अरे यो विभिन्न क्षेत्रमा सहभागी हुनलाई प्रोत्साहन दिएको छ भने हाम्रा क्रिस्चियनहरूलाई हाम्रा अगुवाहरूले के गर्नुपर्छ, सार्वजनिक एनाउन्स गरेर विभिन्न क्षेत्रमा इङ्गेज हुन सिकाउनुपर्छ। उनीहरू सरकारमा काम गर्लान्, गाविसमा काम गर्लान्, मेडिकल क्षेत्रमा काम गर्लान्, शिक्षा क्षेत्रमा काम गर्लान्, कृषिमा काम गर्लान्, व्यवसाय गर्लान्। उनीहरूले त्यहाँ काम गरेर आफ्नो के अरे यो परिवार धान्छन् भने अनि प्रभुमा पनि समर्पित भएर उनीहरू आउँछन् र आफूले कमाएको स्रोत र साधनबाट दश अंश ल्याएर मण्डलीमा ल्याउँछन् र मण्डलीलाई पनि दह्रो बनाउँछन्। त्यसकारण अहिले खालि हामीले आत्मिक कुरा मात्रै हो, प्रभुलाई पहिलो प्रेम गर्न सिकाउँ, प्रभुमा समर्पित हुन सिकाउँ। आज हामीलाई मार्था जस्तो पनि व्यक्ति चाहिएको छ भने मरियम जस्तो पनि व्यक्ति चाहिएको छ। मरियमको कुरा उत्तम भएका तै मार्था जस्तो व्यक्ति पनि चाहिएको छ हाम्रो समाजमा। तर कुन समयमा कुन काम गर्ने भन्ने कुरा बुझ्नु पर्यो। त्यसकारण कतिले के भन्छन्, ए मरियमको कुरा सही हो, मार्थाको कुरा गलत हो भन्छन्। होइन, मार्थाको आफ्नो समयमा मार्थाको काम सही छ, मरियमको पनि आफ्नो समयमा प्रभुको पाउमा बसिन्, त्यो नै सही छ। यी दुवै सँगसँगै जानुपर्छ। त्यसकारण एकले अर्कालाई छुट्याएर हुँदैन। त्यसकारण अबका दिनहरूमा यस्तो टेक्नोलोजीको दिन, मोडर्न दिनमा, 21st सेन्चुरीमा हाम्रो क्रिस्चियनहरूलाई बिजनेस गर्न पनि प्रोत्साहन दिनुपर्छ, आत्मनिर्भर हुन पनि प्रोत्साहन दिनुपर्छ, अब पैसा कमाउनलाई पनि प्रोत्साहन दिनुपर्छ। किनकि अब अहिले पैसा छैन भने के गर्न सक्छ, यस्तो स्थिति आएको छ। त्यसकारण पैसाकै लागि मर्ने, पैसाकै पछि लाग्ने, पैसै ठुलो हो भन्ने कुरा होइन कि, तर यो स्रोत र साधनले प्रभुको महिमा ल्याउने काममा ठुलो टेवा दिन सक्छ। यो स्रोत साधन हो, यसलाई चलाउनको निम्ति पैसा पनि चाहिन्छ, तर पैसा कमाउने स्किल पनि मण्डलीले सिकाइदिनु पर्यो। आफूले गर्न नसके पनि कहाँ उपाय छ देखाइदिनु पर्यो। उपाय देखाउन नसके पनि के गरिदिनु पर्यो, ल है भाइ बहिनीहरू पढ राम्रो, लोकसेवा लड, पुलिसमा जागिर खाऊ, आर्मीमा जागिर खाऊ, नर्स बन अथवा डक्टर बन, कृषक बन भनेर विभिन्न पेसा देखाइदिनु पर्यो चर्चले। अनि चर्चका विश्वासीहरू विभिन्न क्षेत्रमा इङ्गेज हुन्छ, समाजमा त्यहाँ स्याचुरेट हुन्छन्, अनि त्यहीँ गवाही दिन्छन्, अनि त्यही गवाही दिएर ती व्यक्तिहरूलाई प्रभुमा जितेर चर्चमा ल्याउँछन्, अनि चर्च टनाटन हुन्छ, अनि उनीहरूलाई चेला बनाइदिउँ। यसरी गऱ्यो भने चर्च, भविष्यको चर्च दिगो हुन्छ, बलियो हुन्छ, आफ्नो खुट्टामा उभिन्छ। यो मेरो चिन्ता
हजुर, जस्तो कि यहाँले जुन कुराहरू हामी उत्पादनमुखी हुनुपर्छ भन्ने कुराहरू गर्दै गर्नु हुँदाखेरि हामी के देख्छौँ भनेदेखि नेपालको ग्रामीण इलाकातिर हामी गयौँ भनेदेखि धेरै जसो विदेशी नै विदेशमा काम गर्ने जाने प्रचलन बढिराखेको छ।
हो। हो हो हो
त्यो कारणले नेपाली मण्डलीलाई पनि घाटा भइराखेको अवस्था छ।
हो, ठुलो घाटा भएको छ,
किनकि त्यहाँ कतिवटा मण्डलीमा दिदीबहिनीहरूले नै सेवा सङ्गति सञ्चालन गर्नु परेको कुराहरू हामीले सुनिराखेका छौँ यता कता।
एकदम सही हो।
यो अवस्था हुँदै गर्दाखेरि विदेशी नै नेपाली विश्वासी दाजुभाइ दिदीबहिनीलाई चाहिँ यहाँले के भन्न चाहनुहुन्छ त?
विदेशीकालाई अब म पनि विदेशै गएर आएको, 3.5 वर्ष काम पनि गरेको हो, पढेको पनि हो।
हजुर।
तर मैले मेरो बोलावटलाई थाहा गरेको थिएँ। पैसा कमाए पनि म नेपाल फर्किनुपर्छ, पढे पनि नेपाल फर्किनुपर्छ भन्ने बुझेको थिएँ। किनकि विदेशमा म चाहिएको थिएन, नेपालको लागि म चाहिएको थिएँ। यसै कारण म यहाँ फर्केर आएँ र मैले कमाएको स्रोत साधन पनि मैले नेपाल ल्याएँ। केही समय म अलमल्ल परेँ, किनकि कहाँ लगानी गर्ने, केमा लगानी गर्ने मलाई थाहा भएन, ज्ञान भएन। किनकि नेपालको कानुनले कुनै पनि पेसा गर्दा सुरक्षित देला भन्ने महसुस मलाई भएन, त्यो विश्वास मलाई भएन। तर पछि गएर मैले बिस्तारै बिस्तारै यहाँ सिकेँ। यता सेवकाई गर्दै गर्दा पनि मैले सेकुलर लाइनका संसारका दाजुभाइ दिदीबहिनीसँग सहकार्य गरेँ, सिकेँ। र अहिले मैले कमाएर ल्याएका रुपियाँ पैसाहरू नेपालमै लगानी गरेँ, इन्भेस्ट गरेँ, जसको कारण मलाई पछिल्ला दिनहरूमा आर्थिक कुरामा चिन्ता लिनु परेन। अनि कसरी ज्यान बचाउँ, परिवार पालौँ र सेवकाईमा मैले कसरी टेवा दिउँ भन्न परेन, किनकि परमेश्वरले मलाई ज्ञान बुद्धि दिनुभयो। त्यसैले अब विदेशीका दाजुभाइ दिदीबहिनीलाई म के भन्छु भने, जाऊ नजाऊ म भन्दिनँ, म रोक्न पनि सक्दिनँ, जाऊ, तर आफ्नो देशलाई नबिर्स, आफ्नो देशलाई प्रेम गर। जाऊ, खुब कमाऊ, खुब कमाऊ, पैसा पनि खुब कमाऊ भन्छु म, र खुब समाऊ भन्छु। तर त्यो कम मेहनत परिश्रम गरेको, पसिना बगाएको, 10 नङ्ग्रा ख्याएको, बुद्धि ख्याएको, बल शक्ति त्यहाँ खर्च गरेको त्यो पैसा चाहिँ नेपाल लिएर आऊ र लगानी गर र त्यसलाई मल्टिप्लाई गर, 100 गुणा बढाऊ, त्यो मेरो सल्लाह। तर त्यो पैसा उही मोज मजा गरेर खर्च नगर, नसिद्धाऊ, र त्यसले भविष्य पनि बिगार्छ। र अर्को कुरो, जाऊ पैसा कमाऊ, खुब पैसा समाऊ, अनुभव बटुल, त्यसपछि आफ्ना सिप कलाहरू अनुभवहरू नेपाल लिएर आऊ, यहाँ लगानी गर र यो देशलाई विकास गर्ने काममा सघाऊ र त्यो बल शक्ति अनुभव स्रोत साधन यहीँ लगानी गर र भविष्य बनाऊ भन्ने म अनुरोध गर्न चाहन्छु। अर्को कुरो, जाने भने यहीँ पनि अपर्च्युनिटी छ, विदेश जानु पर्दैन। तर विडम्बनाको कुरा के छ भने यहाँ काम गर्न लाज मान्ने
हजुर।
है, यहाँ टोयलेट सफा गर्न गनाउने, उहाँ विदेश गएर टोयलेट सफा गर्दा बास्ना आउने, त्यस्तो भयो। यो पनि विडम्बना हो, यो सोचको कमी हो। काम ठुलो र सानो हुँदैन, सबै कामको समान इज्जत छ अरू देशमा। हाम्रो देशमा एउटा नराम्रो संस्कार बसेको छ, यो जातले यो गर्ने, यो जातले यो गर्ने भन्ने छ, त्यो गलत हो। त्यसकारण आफ्नै देशमा बसेर आफ्नै देशमा पसिना बगाएर आफूसँग भएको स्रोत साधन यहीँ लगानी गरेर सानो तवरले सुरु गरेर त्यसलाई वृद्धि गर्दै गयो भने त्यो सुसम्पन्न हुन्छ, त्यसको काम पनि दिगो हुन्छ, त्यसको अर्को पुस्ताले पनि यसको फल खान पाउँछ। मैले त्यो देखेको छु। यसकारण अहिले नेपालका युवाहरू यसरी विदेशीको देख्दा मेरो हृदय दुख्या छ। अर्को कुरो, कहिले 9 जना, कहिले 8 जना, कहिले 7 जना, कहिले 5 जना, कहिले अहिले त डेली 2 जना मान्छे मरेको छ, युवाहरू मरेर नेपाल फिर्ता ल्याइएको छ। एयरपोर्टमा जाँदा त्यो दशा देख्नुपर्छ। आमा बाउ रुवाबासी भएका छन्, मा बस्छन्। अर्को कुरो, ऋण तिरेर गएको अब बाउआमालाई ठुलो बोझ भएको छ, ऋण कसरी तिर्ने, छोरा त कमाउला, पैसा पठाउला र ऋण तिरौला भन्ने थियो। अब खेतीपाती जुन खेती थियो त्यो ब्याङ्कमा धरौती छ, अब कसरी तिर्ने, बाउआमालाई चिन्ता छ। यसै कारण यो प्रकारको कुरामा सरकारले पनि ख्याल गर्नुपर्छ। सरकारले पनि यो बेरोजगारी युवाहरूलाई, युवाहरूको यो बेरोजगारीपन कसरी हटाउने भन्ने कुरामा सोच दिनुपर्छ र सरकारले पनि प्रेरणा दिनुपर्छ र सरकारले पनि नियम नीति बनाइदिनुपर्छ। हुन त अब व्यक्ति व्यक्तिको स्वतन्त्रता हो, उनीहरूलाई जान इच्छा छ भने रोक्न त हुँदैन, तैपनि सिपहरू सिकाइदिने, अनुभवी बनाइदिने अनि मात्रै विदेश पठाउँदा उनीहरू फर्केर आउँछन्। अहिले धेरै युवा पुस्ता फर्केर आएर धेरै यो कृषिमा लागेका छन्, जीवजन्तु पाल्न लागेका छन्, अनि कोही टेक्नोलोजीमा पनि लागेका छन्। अनि त्यसले एउटा नयाँ आशा पलाएको छ, आशा छ। हाम्रा विदेशीका हरेक दिन अहिले 1700 जति युवाहरू विदेशीका छन् हरेक दिन। अब त्यो इन्डियामा कति गएका छन् त्यो मलाई थाहा छैन, तर एयरपोर्टबाट गएका त्यति छन्। त्यसो अनि यस्ता युवा पुस्ताहरूलाई यही देशमा रोक्न सक्यो र यही देशले जब दिन सक्यो भने यो देश कस्तो राम्रो हुन्थ्यो, कति विकास हुन्थ्यो, यो देश कति सुन्दर हुन्थ्यो जस्तो मलाई लागेको छ। यस कारण अब सबै मै जस्ता हुन्छन् भन्न म सक्दिनँ। म त सुरुदेखि नै यहाँ सङ्घर्ष गरेँ अनि भाँडा पनि माझेँ। के अरे भाँडा माझ्ने बेला मनमा खिसिक्क आयो, ए सुन्दर त किन खिस्रिक्क हुन्छस् भनेर आत्मामा बोल्यो। अनि मैले यसरी गीत गाएँ, thank you Lord for this dishwashing job भनेर गीत गाउन लाएँ। अनि मलाई आनन्द आयो, खुसी आयो, अनि साहस पनि आयो। त्यसको केही दिनपछि त म त विदेश पो जान पाएँ। त्यसकारण अवसर छ, तर विदेश जानु, अनुभव बटुल्नु, देश विदेश देख्नु, सिक्नु, अनि अर्काको देशको विकास भएको हेरेर ओहो हाम्रो देश पनि यस्तो बनाउन सकिन्छ भन्ने सोच लिनु, अनि आफ्नो देशमा उता पैसा कमाएर लिएर आउनु र सानो केही पेसा गरेर त्यसमा आफूले प्रगति गर्नु र अरूको निम्ति पनि नमुना बनोस् भन्ने अबका युवा पुस्तालाई मेरो सल्लाह सुझाव यही छ।
अन्तमा नेपाली मण्डलीका पास्टर अगुवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यहाँले?
कुन विषयमा यहाँले मलाई प्रश्न सोध्नुभयो?
यो जुन विषयहरू अहिले कुराहरू उठे यी सबै विषयहरूमा।
अब मेरो यो नम्र सल्लाह सुझाव के छ भने युगको परिवर्तन हुँदैछ, समयको परिवर्तन सँगसँगै मण्डलीका अगुवा गुरुजनहरूले पनि त्यसमा ख्याल गर्नुपर्छ, सोच्नुपर्छ र समयअनुसार सत्यलाई एक इन्ची पनि अथवा एक सेन्टिमिटर पनि परिवर्तन नगरिकन परिस्थिति समय अनुसार सत्यलाई त्यहाँ चलाउन जान्नु पर्यो। र अब मण्डलीका युवा पुस्तालाई आत्मिक रूपमा कसरी ढाल्न सकिन्छ, परमेश्वरको योजनामा कसरी हिँडाउन सकिन्छ, उनीहरू को हुन्, उनीहरूको दायित्व के हो बुझाउने झल्काउने खालको शिक्षा हुनु पर्यो। र किन परमेश्वरमा विश्वास गर्ने र परमेश्वरमा विश्वास गरेकोहरूको जिम्मेवारी के हो भनेर सिकाउन सक्नु पर्यो। अनि युवा पुस्ताहरूको दायित्व के हो बुझाउन सक्नु पर्यो भने अब युवा पुस्ताको निम्ति एउटा ठुलो समस्या के छ भने उनीहरूलाई जब छैन, यहाँ सेक्युरिटी छैन अथवा यहाँ आशा छैन। यस्तो परिस्थितिमा पास्टरले त्यो परिवेशमा कसरी उनीहरूलाई शिक्षा दिने, स्किल दिने र उनीहरूलाई आशा कसरी जगाइदिने र उनीहरूलाई काममा कसरी इङ्गेज गराउने तरिकाहरूको निम्ति पनि काउन्सिलिङ गरिदिनुपर्छ कि जस्तो लाग्छ र उनीहरूलाई सिकाइदिनुपर्छ जस्तो लाग्छ। त्यसरी खालि पुलपिटको एउटा आत्मिक शिक्षा मात्रै होइन, एउटा होलिस्टिक तवरको शिक्षा अहिलेका युवा पुस्तालाई दिन सिक्नुपर्छ र यो दिन सक्यो भने नेपालको मण्डली हेल्थी मण्डली अथवा जागृतिको मण्डली हुन्छ कि र मण्डलीले आफ्नो कर्तव्य पुरा गरेको देखिन्छ कि जस्तो मलाई लाग्छ।
हुन्छ, धन्यवाद चाहिँ यहाँले समय दिनुभएको लागि।
हस् हस् हस्।
हस्, धन्यवाद।